यहाँ चाहिँ आएर केही माग्यो भने मलाई पुरा हुन्छ भन्ने आत्मविश्वास।
हामी पनि केही आस्था बोकेर यहाँ आएका छौँ। यहाँको एकदमै राम्रो छ जस्तो लाग्छ मलाई।
यो चुनढुङ्गा, यो सबै पहाड हो यो चुनढुङ्गाको, यो चाहिँ पानी।
ल गाइजहरू, आज चाहिँ हामी श्री सुपादेउराली मन्दिरमा रहेका छौँ हैन। यो पछाडि ब्याकग्राउन्डमा देखिराख्नु भएको हजुरहरूले सुपादेउराली मन्दिर रहेको छ।
धनप्रसाद जोशी, शान्तिनगर 2 पेदा।
हजुर।
यो चर्चित सुपादेउराली धेरै वर्ष अगाडिदेखि यो सञ्चालन भएर आएको र सबैले मानी पुजिआएको मन्दिर हो।
हजुर। हजुर। हजुर।
र अहिले यो खासै चर्चामा आएको चाहिँ भर्खरै लगभग 10देखि 15 वर्ष भयो।
हजुर।
यहाँ चाहिँ आएर केही माग्यो भने मलाई पुरा हुन्छ भन्ने आत्मविश्वास लिने भएको कारणले आजभोलि अत्याधिक मान्छेको चाप बढिरहेको हुन्छ। मलाई लाग्छ यो पहाडको ठाउँ जतिखेर हाम्रो तराईभन्दा पहाडतिरको चाहिँ एकदम ठाउँ चाहिँ रमणीय, एकदमै मान्छेलाई भित्रैदेखि अनुभूति फिल हुने खालको त्यस्तो खालको सौन्दर्यता छ यसमा होइन।
हजुर। म चाहिँ अहिले झुलुङ्गे पुलमा जाँदैछु हैन। एकदमै लामो झुलुङ्गे पुल रहेको छ, उमा देख्न सक्नुहुन्छ। म त्यहीँ जाँदैछु हैन। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। गाइजहरू, आज चाहिँ हामी सन्धिखर्क गाउँपालिकामा रहेका छौँ हैन। एकदमै सुन्दर छ यहाँको वातावरण हैन, पिकनिक कार्यक्रमको लागि।
मेरो नाम मानबहादुर कुसारी, दाङ शान्तिनगर वडा नम्बर 2 देखि। आज हामी अर्घाखाँचीको सुपा देउरालीमा आएका छौँ। यहाँ हामीले एउटा भाइ माइलो गोविन्द कुसारी अमेरिका जाँदाखेरि हाम्रो एउटा सुपा देउरालीलाई उ गर्छौँ, एउटा भाकल दिन्छौँ भनेर हामीले जुन प्रकारको एउटा हामीले उ गरेका थियौँ, भाकल राखेका थियौँ, त्यसलाई चाहिँ अब बलि चढाउने भनौँ कि अथवा यसलाई पूजापाठ गर्नलाई हामी अर्घाखाँचीको सन्धिखर्क नगरपालिकामा आएका छौँ।
हजुर।
परापूर्वकालदेखि सुपा देउरालीलाई सबैले मान्ने भएको हुनाले हामी पनि केही आस्था बोकेर यहाँ आएका छौँ। यहाँको एकदमै राम्रो छ जस्तो लाग्छ मलाई। भिडियो हेर्नुभएको सम्पूर्ण दर्शकहरूलाई मैले के भन्न चाहन्छु भने तपाईँ सबैले सेयर, सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला। यदि राम्रो छ भने राम्रो र केही सुधार्नु छ भने सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु।
हजुर।
धन्यवाद, नमस्कार।
ल हस् त, धन्यवाद। यता चाहिँ हुनुहुन्छ हाम्रो आदरणीय अङ्कल, उहाँलाई यस भिडियोमा स्वागत छ।
धन्यवाद।
अनि हजुरको परिचय?
मेरो नाम भीमबहादुर खुसारी। अहिले अर्घाखाँची जिल्लाको पर्यटकीय स्थल सुपादेउराली आएका छौँ। असाध्यै धेरै बाक्लो भिड देखेँ, पर्यटकीयहरू धेरै रहेछ।
हजुर। हजुर।
यहाँको माहौल, यहाँको वातावरणदेखि लिएर यहाँ सबै राम्रो रहेछ।
प्राकृतिक रूपले एकदमै सुन्दर रहेको छ यो ठाउँ चाहिँ, देख्न सक्नुहुन्छ यो ठाउँको प्राकृतिक वातावरण अनि हरियाली जङ्गल वातावरण होइन। पिकनिकको लागि एकदमै राम्रो ठाउँ रहेको छ, हजुरहरू पनि आउन सक्नुहुनेछ। हुनुहुन्छ एकजना स्थानीय बुवा, परिचय?
ए मेरो नाम चाहिँलाई मानबहादुर दर्लामी।
हजुर।
और चाहिँलाई 18 साले।
हजुर।
कति 60-65 वर्ष भयो।
हजुर। पर्यटकहरूलाई के भन्न चाहनुहुन्छ?
ए आउने घुम्ने चाहिँलाई राम्रो राम्रो चाहिँलाई ऊ छ, हेर्नुहोस् पहाड हो।
हजुर, पहाड।
यस्तो चाहिँलाई अब हिउँचली देखिन्छ।
हजुर। सुपादेउराली एकदम धार्मिक स्थल परम्परागत रूपमा मानिँदै आएको रहेछ, अनि त्यसको बारेमा केही बताउन सक्नुहुन्छ हजुरले?
ए यो त पर्यटक क्षेत्र हो।
हजुर।
अति राम्रो चाहिँलाई छ। पहिलेदेखिको।
हजुर।
पहिलेदेखि चाहिँलाई बहुत चल्ती आएको हो।
हजुर।
पहिला अलिअलि ऊ थियो, थपना थियो, अहिले त मालामाल छ।
हजुर।
बहुत राम्रो छ अहिले।
पर्यटकहरू कहाँ कहाँदेखि आउनुहुन्छ नि?
ए आउनुहुन्छ, इन्डियासम्म आउनुहुन्छ। अरू चाहिँलाई पुरा उसको त राष्ट्रियबाट चाहिँ आउनुहुन्छ।
ए हजुर, देश विदेश बाहिरबाट पनि आउनुहुन्छ नि?
बहुत बाहिरबाट नै आउनुहुन्छ।
हजुर।
ए चुनढुङ्गा यी सबै पहाड हो यो चुनढुङ्गाको। यो चाहिँ पानीको चाहिँ अभाव हुन्छ भनेर हामीले चाहिँ गाउँले पुरा बन्द गरेका हौँ।
हजुर।
सबै बसोबासीले चाहिँ बन्द गरेको छ।
ए यो माथिको चुनढुङ्गा हो नि यो पुरै?
पुरै चुनढुङ्गा।
ए हस् त हुन्छ, धन्यवाद बुवा।
ल धन्यवाद, धन्यवाद।
देख्न सक्नुहुन्छ यो नरपानीको एकदम सुन्दर वातावरण। यो चाहिँ सानो बजार पनि रहेको छ होइन। म चाहिँ अहिले यहाँ यो माथि डाँडोमा चढिसकेको छु होइन। हाम्रो टोली चाहिँ यहाँ तल रहेको छ होइन। यो भिडियोको यो पछाडि देखिराख्नु भएको छ यो लेक चाहिँ चुनढुङ्गा खानी हो भन्नुहुन्छ एकजना स्थानीय बुवाले। पछि स्थानीयहरूले पानीको मूल मुहानहरू सुक्दै गइरहेको कारणले गर्दा उहाँहरूले बन्द गर्नुभएको थियो भन्ने उहाँको भनाइ छ होइन। थाल धुँदै हुनुहुन्छ। अब हाम्रो खाने कार्यक्रम हुन्छ होइन। देख्न सक्नुहुन्छ होइन गाइजहरू होइन, हाम्रो चाहिँ अब खाना खुवाइ कार्यक्रम भइरहेको छ। हामी खाना खाएर लगत्तै हामी अब घरतिर जाँदैछौँ। गाइजहरू अन्टी फुपूहरूले यता भाँडामा मिच्न लाग्नु भएको छ होइन। अब चाहिँ भाँडा मिचेर हामी लगत्तै मन्दिरमा पुग्नेछौँ र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई प्लिज लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु होइन। एकदमै रमाइलो भयो आजको यस पिकनिक कार्यक्रम चाहिँ। ओहो अङ्कल यता हेरौँ सबैले है। ल गाइजहरू हामी चाहिँ घर फर्किँदैछौँ होइन। एकदमै रमाइलो।